यो देशमा यो सरकार सफल हुनलाई, बालेन सरकार सफल हुनलाई उहाँ एक्लो मान्छे इमान्दार भएर, उहाँका मन्त्री इमान्दार भएर हुनेवाला छैन। यो देशको ब्युरोक्रेसी संसारको सबैभन्दा भ्रष्ट ब्युरोक्रेसी छ। यो भ्रष्ट ब्युरोक्रेसीलाई सिस्टममा ल्याउन सक्नुपर्छ। यसलाई कुनै पनि बेला फायर गर्न सक्ने विधान ऐन। बाउको खाने हो मुला जेन्जी भनेर हाम्रा महेशजीहरू कराउनुहुन्छ। त्यो भनेको के हो त? भनेको युवाहरूलाई रोजगारी छैन, त मुला मेरै भरमा त छस् नि भनेको, मेरै पार्टीको भरमा देश छ भनेको पनि हो। पहिलो देखिने कामै के गर्नुपर्छ भने लाइसेन्स एकदमै रोकिदिएर दुनियाँको पैसा खाइरहेका छन् यो एपहरू। 35 दिनभित्रमा एउटा ब्याङ्कले डिजिटल कार्ड दिन सक्छ तपाईँलाई भने त्यस्तो कार्ड तुरन्त प्रिन्ट गरेर तपाईँ अहिले नागरिकता लिन जानुभयो भने 2 घन्टामा नागरिकता पाउनुहुन्छ भने त्यो नाथे ड्राइभिङ लाइसेन्स नपाउन सक्ने कुरा छैन। त्यो डिजिटल्ली प्रिन्ट गरेर 35 दिनभित्रमा यो देखाएको हुनुपर्छ। भ्रष्टहरूमाथि निर्ममतापूर्वक प्रहार गर्नुपर्छ। यो काममा ढिलासुस्ती गर्नु हुँदैन। आएको छु मैले। अनि यहाँ यता यति टावरहरू छर्याएको छ, तपाईँहरूको हात हातमा फोन छ, यत्रो सञ्चार सुविधा छ, यो विकास होइन त? हामीले नगरेको भए कसले गर त यो? तपाईँले कहाँबाट बोल्न पाउनुभयो भनेर यिनीहरू भन्छन्। त्यो यिनीहरूलाई विकास भनेको के हो भन्ने थाहा नपाएको। ओलीको ग्रुपलाई विकास भनेको के हो नै थाहा छैन। विकास भनेको विकासका सूचकाङ्कहरू के के हुन्? बाटो बनाउनु, धरहरा बनाउनु, पूर्वाधार निर्माण गर्नु मात्र विकास होइन। मानवीय विकास, तपाईँले रोजगारी पाउनुभयो कि भएन, तपाईँको स्वास्थ्य अवस्था कस्तो छ, तपाईँको पर क्यापिटा इन्कम कस्तो छ, देशको आम्दानीको स्थिति के छ, जिडिपी के छ, तपाईँको स्वास्थ्य सेवा कसरी पाउनु भएको छ, देशका नागरिकहरूले सम्मान पाएका छन् कि छैनन्, स्वतन्त्रता तपाईँले कति उपभोग गर्न पाउनु भएको छ, यी सब कुराहरू विकासभित्र पर्छन्। महिला अधिकारका कुराहरू विकासभित्र पर्छन्। डिस्क्रिमिनेसन के छ देशमा, त्यो सबै विकासभित्र पर्छ। त्यो सबै के छ? रोजगारी छ देशमा। देशको युवा 12 कक्षा पढेर यहाँ रोजगारी पाउँछु अनि फेरि पढ्छु भन्ने सम्भावना छ। बाउको खाइन्जेल मात्र उसले यहाँ बस्न पाउने अवस्था छ। बाउको होटलमा खानुपर्छ अनि उहाँहरू जिस्क्याउनुहुन्छ, बाउको खाने हो मुला जेन्जी भनेर हाम्रा महेशजीहरू कराउनुहुन्छ। त्यो भनेको के हो त? भनेको युवाहरूलाई रोजगारी छैन, त मुला मेरै भरमा त छस् नि भनेको, मेरै पार्टीको भरमा देश छ भनेको पनि हो। हामीले नि देशमा हस्तक्षेपकारी भूमिका निभाउनुपर्छ भनेको उहाँहरूले विश्वास नगरेको। त्यो काम सिर्जना गर्ने काम कसको थियो? ती बच्चाहरूलाई काम दिनुपर्छ कि पर्दैन? रोजगारी यो देशमा सिर्जना हुनुपर्छ कि पर्दैन? यो हामीले ध्यान दिनु पर्थ्यो। तर उहाँहरूले त्यो केही पनि गर्नु भएन। त्यही नगर्नुको परिणाम उहाँहरू स्वतः भएर जानुभयो। उहाँहरूलाई मैले झल्ला भन्ने गरेको छु, तपाईँहरू झल्ला हो। झल्ला भनेको तपाईँहरू कतिलाई थाहा छ छैन, झापामा भुइँमा ओछ्याउने चिज हो त्यो, गुन्द्री भने जस्तै हुन्छ, जुटको बनाइन्छ झल्ला। त्यसकारण यिनीहरू झल्ला, यिनीहरूको राजनीति अब 5 वर्षमा उक्सिनेवाला छैन। यिनीहरूले आफूलाई परिवर्तन गरेनन् भने यो 5 वर्ष पछाडि हेर्नुहोस्, अर्को नयाँ नयाँको टक्कर हुन्छ, यिनीहरू विस्थापित हुँदै जान्छन्। धेरैलाई 5 वर्षमा उठ्छ होला भन्ने लागेको छ। प्रगतिशीलता, अलिकति अग्रगामी सोच, क्रिएटिभ तरिकाले यिनीहरूलाई सल्लाह दिने काम भयो भने, जस्तो गगन विश्वहरूले अहिले भनेका छन्, हामी अलिकति क्रिएटिभ सल्लाह दिन्छौँ नयाँलाई। यिनीहरूले गरेका कामहरू सबैमा बाधा हाल्ने होइन। अहिले यो देशमा यो सरकार सफल हुनलाई, बालेन सरकार सफल हुनलाई उहाँ एक्लो मान्छे इमान्दार भएर, उहाँका मन्त्री इमान्दार भएर हुनेवाला छैन। यो देशको ब्युरोक्रेसी संसारको सबैभन्दा भ्रष्ट ब्युरोक्रेसी छ। यो भ्रष्ट ब्युरोक्रेसीलाई सिस्टममा ल्याउन सक्नुपर्छ। यसलाई कुनै पनि बेला फायर गर्न सक्ने विधान ऐन संशोधन गरेको हुनुपर्छ। त्यो गर्न सके भने मात्र र त्यहाँ डन्डा चलाउन सके भने मात्र यिनीहरू सफल हुन सक्छन्। नभए यही ब्युरोक्रेसी लिएर यही पुरानो बोतलमा नयाँ रक्सी हाले जस्तो मात्र हुन्छ, उल्टो भन्ने होला। त्यसकारण यो बुझ्न जरुरी छ। म के भन्छु भने यिनीहरूलाई यो सरकार कुनै पनि शर्तमा सफल बनाउनुपर्छ। हामीले मिडियाले सहयोग गर्नुपर्छ र निगरानी गर्नुपर्छ। अन्धो समर्थन गर्नु हुँदैन, कहिल्यै पनि अन्धो समर्थन गर्नु हुँदैन। निगरानी सधैँ मिडियाले गरोस् र हामीहरू पनि बाहिरबाट, हामी प्रतिपक्ष हौँ। अब यी बोल्न सक्नेवाला छैनन्, पुराना पार्टीको कुरा सुन्दैन। हामीले यो चाहिँ नगरौँ भनेको कुरा, अब हाम्रा कुराहरू जनताले सुन्ने हो, हामी प्रतिपक्ष हुने हो। त्यसकारण हामीले बाहिरबाट प्रतिपक्षको भूमिका निभाउनुपर्छ। मिडियाहरू अब प्रतिपक्षमा बस्नुपर्छ। बालेन सरकार की जय मात्रै भनेर एल्गोरिदमको पछि अब लाग्ने होइन, त्यो बेला सकियो, नयाँ फेज आयो। यिनीहरूलाई काम गर्न उत्साहित गर्नको लागि पनि हामीले त्यो गरेको हुनुपर्छ। फेरि गाली गलौज गर्ने मात्र होइन। यो सरकार असफल भयो भने, यो सरकार पनि असफल भयो भने मान्नुहोस्, यो देशमा यो देश असफल हुन्छ, यो देशमा फेरि गतिलो सरकार आउँछ, यो बलका साथ, यो बहुमतका साथ फेरि अर्को सरकार आउँछ भनेर कल्पना नगर्नुहोस् तपाईँ। यिनै चण्डमुण्डहरू मिल्छन् र यिनीहरू मिलेर खान्छन्। त्यसकारण यिनीहरूलाई रोक्नको लागि यो जुन प्रयास भएको छ त्यसलाई अघि बढाउँ, त्यसलाई सपोर्ट गरौँ र यसले 100 दिनमा केही कामहरू गरेर देखाउनुपर्छ। र म अलिकति जोड्न चाहन्छु, 100 दिनमा यो सरकारले जनतामा आशा जगाउने के काम गर्नुपर्छ त 100 दिनभित्रमा? पहिलो कुरा, तपाईँले अहिले पहिलो देखिने कामै के गर्नुपर्छ भने लाइसेन्स एकदमै रोक दिएर दुनियाँको पैसा खाइरहेका छन् यो यातायातमा। 35 दिनभित्रमा एउटा ब्याङ्कले डिजिटल कार्ड दिन सक्छ तपाईँलाई भने त्यस्तो कार्ड तुरन्त प्रिन्ट गरेर तपाईँ अहिले नागरिकता लिन जानुभयो भने 2 घन्टामा नागरिकता पाउनुहुन्छ भने त्यो नाथे ड्राइभिङ लाइसेन्स नपाउन सक्ने कुरा छैन। त्यो डिजिटल्ली प्रिन्ट गरेर 35 दिनभित्रमा यो देखाएको हुनुपर्छ, यो उनीहरूले गरेकै हुनुपर्छ। र यिनीहरूले गर्ने केही कामहरू तपाईँ हेर्नुहोस्, विद्यार्थी तपाईँ ट्रान्सक्रिप्ट लिन जानुभएको छ कि छैन? ट्रान्सक्रिप्ट लिन जानुभयो भने जुम्लाको विद्यार्थी आउँछ, वलनचुङ्गोलाको विद्यार्थी आउँछ, त्यहाँ तपाईँलाई 21 दिन उसले यहाँ बसाउँछ र 3 देखि 4 चोटि 5 चोटिसम्म त्यो जानुपर्छ परीक्षा नियन्त्रण कार्यालयमा। हो, यस्ता ढिला सुस्तीहरू देशका सारा अफिसहरूमा छन्। यो देशका कर्मचारीहरू भ्रष्टाचार मात्रै गर्दैनन्, टाइमको पनि समयको पनि भ्रष्टाचार गर्छन्, तपाईँको समय बर्बाद गरिदिन्छन्। भ्रष्टाचार भनेको के हो भने आज हुने काम तपाईँलाई 3 दिन उसले लगातार तपाईँलाई गराउन आउन भन्यो भने तपाईँको तेल खर्च भयो, बेकारको ट्राफिक भयो यहाँ बाटोमा, र त्यो यिनीहरूले गराइरहेका छन्। त्यो सबै ढिला सुस्तीलाई रोक्नको लागि पहिलो काम यिनीहरूले गर्नुपर्छ। हस्पिटलको लाइन बन्द गर्नुपर्छ, सुचारू रूपमा त्यहाँ उपचार गर्ने व्यवस्था गरेको हुनुपर्छ। यो सबै र केही देखिने खालका कामहरू हामीले गर्दै गयौँ भने यो सरकारप्रति तात्कालिक रूपमा आशा बढाउँछ। त्यसका पछि दीर्घकालीन योजनाहरू बन्दै जान्छन्, गर्दै जान्छन् र भ्रष्टहरूमाथि निर्ममतापूर्वक प्रहार गर्नुपर्छ। यो काममा ढिला सुस्ती गर्नु हुँदैन भन्ने मलाई लाग्छ। धन्यवाद।